हेलो साथीहरु नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक इन्फर्मर एनपीमा। र आज म फेरि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। साथीहरु आज हामी कुरा गर्दैछौँ तपाईको डिभाइस इन्फर्मेसनको बारे, जुन तपाईलाई धेरै कुराहरू थाहा नहुन सक्छ आफ्नो डिभाइसको बारे, आफ्नो डिभाइसमा केही प्रब्लम छ कि अथवा केही प्रब्लम छैन कि, कुनै फंक्सनले काम गरिरहेको छ अथवा छैन, अथवा तपाईको डिभाइसको प्रोसेसरहरू के कस्तो छन्, जुन तपाईको इन्टरनलहरू के कस्ती छन् कुराहरू, त्यो सबै थाहा पाउनको लागि आज मैले एउटा नयाँ भिडियो लिएर आएको छु। सो साथीहरु सुरु गरौँ है त। साथीहरु तपाईले जुन अब मेरो मोबाइलको स्क्रिनमा देखिरहनु भएको छ गुगल प्ले स्टोर भन्ने एप्लिकेसन, र जुन यो तपाईकोमा पनि छ होला, र त्यो ओपन गरे पछाडि जुन माथिपट्टि सर्च एप्स एन्ड गेम्स भन्ने हुन्छ त्यसमा गएर क्लिक गर्नुहोला र त्यसमा टाइप गर्नुहोला कि डिभाइस इन्फो भनेर, अनि सर्चको बटनमा क्लिक गर्नुहोला, DEVIC device INFO device info भनेर सर्च गर्नुहोला। र सर्च गरिसके पछाडि जुन तपाईको यो एप्लिकेसनहरू खुल्नेछ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, र जुन सेकेन्डमा रहेको छ ब्लू कलरको एप्लिकेसन डिभाइस इन्फो भन्ने, त्यसमा क्लिक गर्नुहोला र क्लिक गरेर त्यो एप्लिकेसन ओपन गर्नुहोला। र ओपन भइसके पछाडि जुन तपाईले यो ग्रिन कलरको बटन देखिरहनु भएको छ इन्स्टल भन्ने, त्यो इन्स्टलमा क्लिक गरेर इन्स्टल गर्नुहोला। र साथीहरू यो धेरै पनि छैन, 3.61 MB को फाइल छ। सो एकैछिनमा इन्स्टल भइसक्छ। र इन्स्टल भइसके पछाडि जुन ओपन भनेर तपाईले ग्रिन कलरको बटन देखिरहनु भएको छ त्यसमा क्लिक गरेर यो एप्लिकेसन ओपन गर्नुहोला। र ओपन हुँदैछ यो एप्लिकेसन। ओपन भइसके पछाडि जुन तपाईले यो मेरो डिभाइसमा भएको इन्फर्मेसन मजाले यसले सो गरिरहेको छ, हेर्न सक्नुहुनेछ। मेरो यो ऱ्याम युजेज के कति छन्, 58% मेरो ऱ्याम युजेज छ भनेदेखि मेरो सिपियु कोरहरू कतिवटा छ हैन, मेरो इन्टरनल स्टोरेज, सिस्टम स्टोरेजहरू, मेरो ब्याट्रीको हेल्थ के कस्तो छ हैन, अनि मेरो सेन्सरहरू के कति छन् यो मोबाइलमा, मेरो एप्लिकेसन कतिवटा युज भएको छ, त्यो सबै यसले मजाले देखाइरहेको छ, जुन तपाईले यसमा मजाले हेर्न सक्नु भइरहेको छ, जुन यसले डिटेलली देखाइरहेको छ। त्यस्तै गरी अब तपाईले यो साइडमा डिभाइस भन्ने देखिरहनु भएको छ अप्सन, ड्यासबोर्डको साइडमा डिभाइस भन्ने छ, म त्यसमा जाँदैछु। र डिभाइसमा गइसके पछाडि यसले मेरो डिभाइसको नेमहरू, मोडलहरू मजाले देखाइरहेको छ, हेर्न सक्नुहुनेछ। Device name OnePlus 7 Pro model GM1911 भनेर देखाइरहेको छ। अब यसले चाहिँ यो नेटवर्क अपरेटरहरू चाहिँ क्लिक टु ग्रान्ट पर्मिसन भनेको कारणले चाहिँ मैले नेटवर्क अपरेटर चाहिँ अलो गरेर ग्रान्ट गरेको छु। र यसले अब मेरो नेटवर्क अपरेटरहरू के के छन्, एनसेल, एनटिसी त्यो दुइटै देखाइरहेको छ, नेटवर्क टाइप LTE 4G भनेर त्यो सबै तपाईले यसमा देख्न सक्नुहुनेछ, जुन यसले डिटेलली देखाइरहेको छ मेरो डिभाइसको मोडलहरू, नेमहरू के कस्तो छ। र त्यस्तै गरी तपाईले अब साइडमा सिस्टम भनेर देख्न सक्नुहुनेछ र त्यो सिस्टममा पनि जानुभयो भने तपाईको सिस्टम कुन चाहिँ छ त, एन्ड्रोइड भर्जन के कति छ, कहिले रिलिज भएको छ, सेप्टेम्बर 4, 2019 मा रिलिज भएको छ, अथवा जावा भर्जनहरू के कति छन्, जुन तपाईले फोनको डिभाइसमा ल्याङ्ग्वेज कुन युज भएको छ त्यो सबै देखाइरहेको छ। र रुट एसेस पनि छ कि छैन त्यो पनि यसले डिभाइस देखाइरहेको छ। भने यो एकदम पर्फेक्ट एप्लिकेसन हो तपाईहरुको लागि, जुन तपाईले डाउनलोड अथवा इन्स्टल गरेर चाहिँ आफ्नो डिभाइसको इन्फर्मेसन मजाले हेर्न सक्नुहुनेछ। र त्यस्तै गरी अब सिपियुमा हेर्दाखेरि चाहिँ तपाईको सिपियुमा कोरहरू के कति छन् त्यो सबै कोरहरू यसले देखाइरहेको छ। 8 कोर सिपियु भनेर, 64 बिटको सिपियु भनेर जुन यसले मेरो हार्डवेयरहरू देखाइरहेको छ, क्वालकम टेक्नोलोजीको हो, SM8150 भनेर जुन मोडलहरू देखाइरहेको छ, जिपियुहरू सो सबै टोटल्ली यसले डिटेलली देखाइरहेको छ, जुन हामीलाई थाहा नभएको कुराहरू पनि यसले मजाले देखाउनेछ। र त्यस्तै गरी अब ब्याट्री हेर्दाखेरि जुन ब्याट्री तपाईँले देख्नुभएको छ साइडमा, सिपियुको साइडमा, र ब्याट्री स्ट्याटस मेरो हेल्थ हेर्दाखेरि गुड छ र लेभल पनि 86% छ। त्यस्तै गरी स्ट्याटस डिस्चार्जिङ नै छ र ब्याट्री टेम्परेचर पनि 30 डिग्री मात्रै छ, जुन त्यति हिट पनि छैन मेरो यो फोन अहिले। सो ब्याट्रीको स्ट्याटस पनि के कति छ त्यो मजाले देखाइरहेको छ यो डिभाइस इन्फो भन्ने एप्लिकेसन्सले। र त्यस्तै गरी अब म डिस्प्लेमा गएर यसको डिस्प्ले के कति छ मेरो फोनको त्यो सबै हेर्दैछु। फर्स्ट अफ अल रिजोल्युसन हेरौँ, 180 बाई 2340 पिक्सल्सको चाहिँ मेरो रिजोल्युसन रहेको छ यो डिस्प्लेको भनेदेखि 420 DPI रहेको छ डेन्सिटी। र त्यस्तै गरी 60 हर्जको रिफ्रेस रेट छ करेन्टली, अहिले मैले 90 हर्ज राखेको छैन। सो HDR पनि सपोर्ट गर्ने नै छ। ब्राइटनेस लेभल 136% छ र ब्राइटनेस मोड म्यानुअल रहेको छ भनेदेखि जुन स्क्रिन टाइम आउट छ मेरो 120 सेकेन्डको रहेको छ, मैले 2 मिनटको स्क्रिन टाइम आउट राखेको छु, त्यो पनि यसले देखाइरहेको छ भनेदेखि कति राम्रो एप्लिकेसन छ जुन तपाईँको डिभाइस इन्फो हेर्नको लागि। र अब यसले मेमोरीमा गएर हेर्दाखेरि मेरो फोनको ऱ्यान्डम एसेस मेमोरी भनेको छ, त्यो भनेको ऱ्याम हो र ऱ्याम चाहिँ मेरो 8 जीबीमा 4.4354 MB चाहिँ युज गरिरहेको छ यो फोनले भनेदेखि मेरो सिस्टम स्टोरेज पनि देखाइरहेको छ र इन्टरनल स्टोरेज पनि 223 जीबीमा 38 GB चाहिँ मेरो युज भइरहेको छ, त्यो देखाइरहेको छ यसले। सो साथीहरू अब म गरी अब म क्यामेरापट्टि हेर्न जाँदैछु। यो मेमोरीको साइडमा जुन क्यामेरा देखिरहनु भएको छ, जुन तपाईँले मेरो क्यामेराको यसले अब इन्फर्मेसन दिइरहेको छ, जुन यो 12 MP back र 12 MP front भनेको छ, यो मेरो मेन क्यामेरा हो। जुन मेरो क्यामेरा पछाडिपट्टि तिनवटा छ भनेदेखि यसले मेन क्यामेरा जुन छ त्यही देखाइरहेको छ र फ्रन्ट र ब्याक गरेर 12 12 मेगापिक्सलकै रहेको छ र यसले रिजोल्युसन पनि देखाइरहेको छ 4000 बाई 3000 र यतापट्टि फ्रन्टको रहेको छ 4608 बाई 2592 को पिक्सल्सको चाहिँ रिजोल्युसन देखाइरहेको छ भने मेरो क्यामेरामा के कस्तो फिचरहरू छन् त्यो पनि यसले देखाइरहेको छ, जुन तपाईँले हेर्न सक्नुहुनेछ। मेरो थम्बनेल साइजहरू कति लिइरहेको छ यसले हैन, कतिसम्म क्याप्चर गर्न सक्छ अथवा मेरो यो फोनले चाहिँ कतिसम्मको चाहिँ रिजोल्युसनहरू सपोर्ट गर्दछ, कति एमपीमा कति रिजोल्युसन आउनेछ त्यो पनि यो डिभाइस इन्फो भन्ने एप्लिकेसनले मजाले देखाइरहेको छ, जुन तपाईँले यो भिडियोमा हेर्न सकिरहनु भएको छ। सो साथीहरू, तपाईँहरू पनि यो डिभाइस इन्फो भन्ने एप्लिकेसन्स चाहिँ इन्स्टल गर्नुहोला भन्दछु म पनि, र आफ्नो डिभाइसको इन्फर्मेसनहरू के कस्तो छन् त्यो पनि मजाले चेक गर्न सक्नुहुनेछ। र यो थर्मलमा चाहिँ मेरो यो कति चाहिँ पर्सेन्टले चाहिँ हिट भइरहेको छ मेरो भित्री सिपियुहरू त्यो देखाइरहेको छ भनेदेखि यो सेन्सर्समा चाहिँ मेरो फोनमा 33 वटा सेन्सर अभाइलेबल छन् र त्यो सेन्सरहरू के के हुन् जुन मलाई पनि धेरै थाहा नभएको सेन्सरहरू छ र त्यो सेन्सरहरू पनि देखाइरहेको छ, जस्तै यो प्रोक्सिमिटी सेन्सरहरू भयो, पकेट वेकअप भयो हैन, धेरै सेन्सरहरू छन् जुन हामीलाई थाहा नभएको सेन्सरहरू छ र तपाईँहरू पनि आफ्नो सेन्सरहरू थाहा पाउनु छ भने यो एप्लिकेसन इन्स्टल गर्नुहोला। र त्यस्तै गरी एप्समा हेर्दाखेरि चाहिँ मेरो यो फोनमा जति पनि एप्लिकेसनहरू इन्स्टल भइरहेका छन् त्यो एप्लिकेसनहरू मजाले देखाइरहेको छ, यो त नर्मल भइहाल्यो। र त्यस्तै गरी यो टेस्टमा जाँदाखेरि चाहिँ जुन तपाईँको डिभाइसमा चाहिँ केही इफेक्टहरू छ कि केही प्रब्लमहरू छ कि अथवा कुनै हैन फङ्सनहरूले काम गरिरहेको छैन भने यो डिभाइसको टेस्टबाट चाहिँ तपाईँले टेस्ट गरेर चाहिँ हेर्न सक्नुहुनेछ। र फर्स्टमा म चाहिँ यो डिस्प्ले टेस्ट गर्दैछु, मेरो RGB कलरहरूमा चाहिँ केही प्रब्लम छ कि भनेर टेस्ट गर्नको लागि नेक्स्टमा क्लिक गर्नुहोला। र नेक्स्टमा क्लिक गरे पछाडि जुन व्हाइट कलरको डिस्प्ले आउनेछ सुरुमा ब्ल्याक कलरको भयो र एकचोटि क्लिक गरेपछि व्हाइटमा जानेछ यो। त्यस्तै गरी व्हाइटमा क्लिक गरेपछि रेड, रेडमा क्लिक गरे पछाडि ग्रिन र ब्लूमा जानेछ। र त्यस्तै गरी यो ब्लूमा अब कुनै पनि प्रब्लमहरू अथवा कुनै कलरहरू मिलिरहेको छैन भने यसले त्यसमा देखाउनेछ। सो यसमा सबै पर्फेक्टली मिलिरहेको हुनाले म यसमा राइटमा क्लिक गर्नेछु। र त्यस्तै गरी अर्को रहेको छ यहाँ मल्टिटच भन्ने अप्सन छ, जुन तपाईँको फोनले कतिवटासम्मको मल्टिटच लिन सक्छ भनेर देखाइरहेको छ। र यसमा म फर्स्ट फिङ्गरदेखि लिएर 10वटा फिङ्गरसम्म राखेर हेर्नेछु। फर्स्ट भयो, सेकेन्ड भयो, थर्ड भयो, फोर्थ भयो, फिफ्थ भयो, 6 7 8 9 10। यो मेरो 10वटै फिङ्गरले चाहिँ एकैचोटि चाहिँ यो डिभाइसमा छोएर मल्टिटचको अप्सनले चाहिँ काम गर्न सक्छ भनेर जुन पर्फेक्टली काम गरिरहेको छ। र त्यस्तै गरी म यसलाई राइटमा क्लिक गरेर त्यस्तै गरी म अब यो लाउड स्पिकरमा जानेछु र लाउड स्पिकरमा गए पछाडि चाहिँ यसले पर्मिसन मागेको छ जुन अलो गर्नेछु। र यसमा राइट अब यसले लाउड स्पिकर मेरो गीत बजाइरहेको छ, रिङटोन बजाइरहेको छ जुन मैले सुनिरहेको छु अहिले। सो यो पनि ठिक छ, राइट लाएँ। त्यसपछि म फ्ल्यास लाइटमा जाँदैछु र यसले पनि पर्मिसन मागिरहेको छ। यसलाई अलो गरे पछाडि जुन मेरो मोबाइलमा फ्ल्यास लाइट बलिरहेको छ अहिले पछाडिपट्टि त्यो पनि पर्फेक्टली काम गरिरहेको छ। सो यसलाई पनि म टिक लाउनेछु। र तपाईँहरू पनि कुनै आफ्नो मोबाइलको फङ्सनले अथवा कुनै हार्ड बटमहरू हुन्छ, भोल्युम बटम, पावर बटमहरूले काम पर्फेक्टली गरिरहेको छ वा छैन त्यो सबै थाहा पाउनको लागि चाहिँ यो डिभाइस इन्फो एप्लिकेसन एकदमै हेल्प गर्नेछ तपाईँलाई, जुन तपाईँहरूले आफ्नो मोबाइलको सबै इन्फर्मेसनहरू यो एप्लिकेसनबाट थाहा पाउनुहुनेछ र साथसाथमा केही प्रब्लमहरू छ अथवा कुनै सेन्सरहरूले काम गरिरहेको छ वा छैन त्यो पनि थाहा पाउन सक्नुहुनेछ। सो साथीहरू, आजको लागि हाम्रो यो भिडियो यति नै। हाम्रो यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई हामीलाई कमेन्ट मार्फत जानकारी दिनुहोला र हाम्रो यस भिडियोलाई लाइक र सेयर गर्दै हाम्रो यो टेक इन्फर्मर एनकेलाई च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्ते।